आज विशेष दिन पुष्पलाल, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवसको अवसरमा प्रेस चौतारी नेपालले उहाँको स्मृतिमा जुन कार्यक्रम आयोजना गर्दैछ, म प्रेस चौतारी नेपाललाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। जन्म मृत्यु मान्छेका नियमित प्रक्रियाहरू हुन्। तथ्याङ्कले प्रति सेकेन्ड 4 देखि 5 जना मान्छे जन्मिन्छन्, 2 देखि 3 जना मान्छेको प्रति सेकेन्ड मृत्यु हुन्छ भन्छ। तपाईँ हामी यो कार्यक्रममा बसिरहँदा धेरै मान्छेको मृत्यु भइसक्यो, धेरै मान्छे जन्मिसके, यो नियमित प्रक्रिया हो। तर समयको कालखण्डले बेला बेलामा यस्ता मान्छेहरू जन्माउँछ जसलाई संसारले सम्झन्छ र इतिहासले बिर्सन दिँदैन। तिनी संसारले सम्झिने पात्रहरूमध्येको एउटा पात्र पुष्पलालको बारेमा आज हामी चर्चा गरिरहेका छौँ र उहाँको स्मृतिमा प्रेस चौतारी नेपाल रामेछापले राष्ट्रिय स्तरको पुरस्कार स्थापना गरेर आज पहिलोपटक यो पुरस्कार प्रदान गर्ने कार्यक्रम आयोजना गरेको छ। म यसको लागि फेरि पनि उहाँहरूलाई धन्यवाद दिन्छु। नेपाल कम्युनिस्ट आन्दोलनका संस्थापक नेता, दूरदर्शी चिन्तक तथा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको आज हामी 48औँ स्मृति दिवस मनाइरहेका छौँ। देशभरि र विदेशमा समेत उहाँको स्मृति दिवस आज मनाइरहँदा नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राजनीतिको वर्तमान अवस्था, वर्तमानमा देशले भोगिरहेको सङ्कट, यी सबै विषयमा हामीले चर्चा छलफल गर्ने मात्रै होइन, त्यसको व्यावहारिक रूपमा समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा हाम्रो बढी ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपालको राजनीतिक इतिहासमा कम्युनिस्ट आन्दोलनलाई सङ्गठित स्वरूप दिने व्यक्तित्वको रूपमा परिचित पुष्पलाल श्रेष्ठको जन्म तपाईँ हामी सबैलाई थाहा छ। 1981 को असार 15 गते रामेछापको भङ्गेरीमा उहाँको जन्म भयो। शहीद गङ्गालाल श्रेष्ठको माइलो भाइ पुष्पलाल श्रेष्ठ नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा त्यो परिवारको एउटा महत्त्वपूर्ण योगदान छ। त्यसैले पनि सिङ्गो पुष्पलाल श्रेष्ठको परिवार, उहाँका बुवा आफैमा सरकारी कर्मचारी हुँदाहुँदै राज्यको तत्कालीन राज्यले गर्ने व्यवस्थाको विरुद्ध विद्रोह गर्नुभयो। न्यून वैतनिक कर्मचारीहरूको अध्यक्ष भएर उहाँले एउटा आन्दोलन हाँक्नुभयो र त्यही आन्दोलनमा लागे बापत उहाँले जागिर गुमाउनुभयो। सायद त्यसैबाट प्रेरित भएर गङ्गालालदेखि पुष्पलालसम्म विद्रोही चेत बोकेर देशमा परिवर्तनको लडाइँमा लाग्नुभयो र परिवर्तनको आन्दोलनमा लाग्नुभयो। पुष्पलालको परिवार परिवर्तनको चेतना थियो भन्ने कुरा तपाईँ हामीले योबाट पनि अड्कल गर्न सक्छौँ। उहाँका पिता भक्तलाल श्रेष्ठ सामाजिक तथा राजनीतिक गतिविधिमा सक्रिय हुनुहुन्थ्यो। जागिरको क्रममा रामेछाप आउनुभयो, दुवै भाइ यहीँ जन्मनु भयो। त्यसैले उहाँहरूको जन्मथलो रामेछाप भयो। त्यो हामी रामेछापवासीहरूको लागि गर्व र सौभाग्यको पनि विषय हो। अघि नै प्रेस चौतारी नेपालको बागमती प्रदेश अध्यक्षज्यूले हामी बिहान पुष्पलालको जन्मथलोमा पुग्यौँ। हरेक वर्ष बिहान पुष्पलालको जन्मथलोमा पुग्छौँ, त्यहाँ झाडी हटाउँछौँ। पुष्पलाल र गङ्गालाललाई नचिनिने खालका ढुङ्गाका बनेका शालिगमा पुष्पार्पण गर्छौँ र फर्केर आउँछौँ। यो हाम्रो विडम्बना हो। नेपालको राजनीतिमा सधैँभरि नेपालको राजनीतिको यो विडम्बना हो। पटक पटक कम्युनिस्टहरूका सरकार बने, एउटा काम सुरु गरियो, तर कम्युनिस्टका सरकारहरूले पनि त्यसलाई पूर्णता दिने कुरामा जुन हिसाबले पहल कदमी लिनु पर्थ्यो त्यो नहुनु हामी सबै रामेछापवासीहरूको लागि विडम्बनाको कुरा हो। यसको परिकल्पना विश्वेश्वर प्रसाद कोइरालाको जन्मथलो दुम्जा र पुष्पलालको जन्मथलो रामेछापको भङ्गेरीलाई समेत जोडेर राजनीतिक पर्यटनको विकास गर्ने उद्देश्य सहित यसको परिकल्पना गरिएको थियो। विशाल सङ्ग्रहालय, अन्तर्राष्ट्रिय स्तरको सङ्ग्रहालय निर्माण गर्ने, पार्क स्थापना गर्ने भनेर भङ्गेरीका जहाँ लामो समयदेखि बसोबास गर्ने नेवार समुदायलाई त्यहाँबाट विस्थापित गरियो। न हामीले सोचे जस्तो पार्क बन्यो, उहाँहरू विस्थापित भएर पाखा लाग्नुपर्ने अवस्था आयो। साँच्चै भन्यो भने यतिखेर सिङ्गो भङ्गेरी गाउँ उजाड बनाएर त्यो पार्कलाई हामीले व्यवस्थित रूपमा अगाडि बढाउन नसक्दा सिङ्गो भङ्गेरी र रामेछाप जिल्लामाथि अन्याय भएको छ। म राजनीतिक दलका श्रद्धेय नेताहरूको यसप्रति ध्यान आकर्षण गराउँछु। राष्ट्रिय मिडियाको प्रधान सम्पादक सबै त्यहीँ उपस्थित हुनुभएको हुनाले नेपालका राष्ट्रिय सञ्चार माध्यमहरूको पनि यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। योतर्फ हामी सबैको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। पुष्पलालले भारतमा रहँदा राणा शासन विरुद्धको गतिविधिमा निरन्तर सञ्चालन गर्नुभयो। त्योभन्दा अगाडि पनि उहाँले 1998 सालमा प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र सँग मिलेर नेपाल प्रजातान्त्रिक सङ्गठन स्थापना गर्नुभयो। नेपाली काङ्ग्रेसमा रहेर पनि केही समय काम गर्नुभयो। जब उहाँ भारतमा गएपछि कम्युनिस्टहरूको सम्पर्कमा आउनुभयो र नेपालमा जुन खालको शासन व्यवस्था चलिरहेको छ, औपनिवेशिक शासन व्यवस्थाभित्र नेपाल चलिरहेको छ, भारतको प्रत्यक्ष हस्तक्षेप छ, यो सबै कुरा अब कम्युनिस्ट आन्दोलनबाट मात्रै यी कुरालाई हटाउन सकिन्छ र देशलाई स्वतन्त्र बनाउन सकिन्छ भन्ने सोचका साथ कम्युनिस्ट पार्टीको स्थापना भयो। नेपाल 2006 सालको वैशाख 10 गते भारतको कलकत्तामा निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्माचार्य, मोतीदेवी शाक्य लगायतलाई मिलाएर पहिलो पटक उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। पुष्पलालको अर्को महत्त्वपूर्ण योगदान भनेको नेपाल विश्व कम्युनिस्ट पार्टीको घोषणापत्रलाई नेपाली भाषामा अनुवाद गर्नुभयो र त्यसले कम्युनिस्ट पार्टीको घोषणापत्रमा के छ भन्ने कुरा आम नेपाली नागरिकहरूले थाहा पाए र कम्युनिस्ट पार्टीमा गोलबद्ध हुने अवसर प्राप्त भयो। यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यसैगरी पुष्पलाल श्रेष्ठको राजनीतिक सङ्गठन विस्तारको लागि देशभित्र जब राणा शासन अन्त्य भयो त्यसपछि लामो समय देशभित्र काम गर्नुभयो। 15 सालको आम निर्वाचनमा बन्दीपुरबाट उम्मेदवार बन्नुभयो। 2017 सालपछि पार्टीको विस्तारको लागि पूर्वी पहाडी जिल्लामा पनि उहाँले निकै लामो समय काम गर्नुभयो। जब 17 सालमा राजा महेन्द्रले प्रजातान्त्रिक व्यवस्था कु गरेपछि र एकतन्त्रीय शासन व्यवस्था, निरङ्कुश पञ्चायती शासन व्यवस्थाको सुरुवात भयो, त्यसपछि पुष्पलाल निर्वासित हुनुपर्यो। लामो समय भारतमा बसेर उहाँले कम्युनिस्ट आन्दोलनको विकासको लागि, सङ्गठन विस्तारको लागि काम गर्नुभयो, अभियान सञ्चालन गर्नुभयो र 2035 साल साउन 7 गते भारतको नयाँ दिल्ली स्थित अल इन्डिया मेडिकल इन्स्टिट्युटमा उपचार गर्दा गर्दै उहाँको निधन भयो। उहाँले बिरामी पर्दा समेत स्वदेश फर्कन पाउनु भएन। यसरी राष्ट्रको लागि, देश र जनताको लागि काम गर्ने एउटा योद्धा, एउटा विचार, एउटा दूरदृष्टि राख्ने नेताको देहावसान भयो। पुष्पलालले हरेक पटक भन्ने गर्नुहुन्थ्यो, नेपालमा लोकतन्त्र स्थापनाको लागि, प्रजातन्त्र स्थापनाको लागि वाम शक्ति र लोकतान्त्रिक शक्ति एक ठाउँमा नउभिएसम्म त्यो व्यवस्थालाई फाल्न सकिँदैन, निरङ्कुश व्यवस्थालाई फाल्न सकिँदैन र प्रजातन्त्र स्थापना गर्न सकिँदैन भनेर उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो। त्यही भने बापत उहाँलाई गद्दार पुष्पलालको आरोप समेत लाग्यो। तर कालक्रमले प्रमाणित गर्यो, 2046 को आन्दोलन होस् अथवा 2062-63 को आन्दोलन होस्, यो संयुक्त आन्दोलनबाट मात्रै परिवर्तन सम्भव भयो। आज देश ठिक त्यही ठाउँमा उभिएको छ। हामीले बहुदल भनिरहेका छौँ, लोकतान्त्रिक व्यवस्था भनिरहेका छौँ, गणतान्त्रिक व्यवस्था भनिरहेका छौँ, तर प्रेसमाथि गरिँदै सुरु भएको सङ्कुचन, प्रेसमाथि लगाउन लागेको अङ्कुश, राजनीतिक दल, खास गरी विपक्षी राजनीतिक दल र नेताहरूमाथि जुन खालको व्यवहार हुँदैछ त्यो व्यवहार पञ्चायती व्यवस्थाभन्दा कम छैन। त्यसैले लोकतन्त्रका पक्षधरहरू, लोकतान्त्रिक संविधानका पक्षधरहरूको लागि दुर्दिन अब सुरु हुँदैछन्। त्यसको लागि सबै शक्ति एक ठाउँमा उभिन जरुरी छ र त्यसमा पनि सञ्चारको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। 2062-63 को आन्दोलन जति बेला राजनीतिक दलहरू कहिले यता कहिले उता अनसन र आन्दोलन भनेर दौडिरहन्थे, त्यति बेला नेपाल पत्रकार महासङ्घ र नेपालको मिडियाले एकैचोटि आवाज उठाए र नागरिकहरू एक ठाउँमा उभिएर राजतन्त्र समाप्त भयो, गणतन्त्र स्थापना भयो। अब फेरि यो आन्दोलनको नेतृत्व फेरि पनि नेपालका पत्रकारहरूले, नेपालका सञ्चार माध्यमहरूले उठाउने बेला भएको छ र त्यसमा राजनीतिक दलहरूले नेतृत्वदायी भूमिका र अग्रपङ्क्तिको भूमिका निर्वाह गर्ने बेला आएको छ। यो तर्फ सिङ्गो राजनीतिक दल लाग्नेछ र नेपालको पत्रकारिता क्षेत्रले यसमा अग्रणी भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। तिनै युग पुरुष पुष्पलालको स्मृतिमा नेपाल पत्रकार महासङ्घ रामेछापले राष्ट्रिय स्तरको पत्रकारिता पुरस्कार स्थापना गरेको छ। यो मोफसलबाट सुरु गरिएको एउटा राम्रो अभियान हो, सकारात्मक अभियान हो भन्ने मलाई लाग्छ। पात्रको कुरा अब मैले यहाँहरूलाई गोप्य राखिरहनु परेन, औपचारिक रूपमा घोषणा हुन्छ, केही समयपछि घोषणा हुनेछ। तर जो पात्र छनौट भएको छ त्यो पात्र एकदमै उपयुक्त पात्र छनौट गरेको छ प्रेस चौतारी नेपालको पुरस्कार छनौट समितिले। म यस मानेमा प्रेस चौतारी नेपालको यो पुरस्कार छनौट समिति र त्यसको संयोजन गर्ने प्रेस चौतारी नेपालका केन्द्रीय महासचिव हिरामान लामाप्रति हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्दछु। यो पुरस्कार जुन व्यक्तिलाई प्रदान गरिँदैछ उहाँलाई यो पुरस्कार प्रदान गर्दा पुरस्कारले न्याय पाउनेछ भन्ने विश्वास मैले लिएको छु। अघि पनि प्रसङ्ग आयो, हुन त केही मान्छेहरू झोलामा पुष्पलाल मार्क्सवादी विश्वविद्यालय बोकेर हिँडेका छन्। झोलामा विश्वविद्यालय चल्छ?
यस्ता हावादारी कुरा र भावनात्मक कुराको पछाडि कम्तीमा हामी पत्रकारहरू लाग्नु हुँदैन भन्ने मलाई लाग्छ। झोलामा बोकेर विश्वविद्यालय चल्दैन। विश्वविद्यालय सञ्चालनका आफ्ना प्रक्रियाहरू छन्। विश्वविद्यालय सञ्चालन, त्यसले पाउने राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता, त्यसका मापदण्ड बिना कुनै एउटा मान्छेले झोलामा पुष्पलालको नाम बोकेर हिँड्यो र त्यस्ता मान्छेहरूको पछि हामी लाग्यौँ भने हामी बहकिन्छौँ। यो कुरामा कम्तीमा पत्रकारहरू सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपाल प्रेसको प्रधान सम्पादक यहाँ हुनुहुन्छ मातृका पौडेलसँग रामेछापले ठुलो अपेक्षा गरेको छ, ठुलो आशा गरेको छ। रामेछापको पत्रकारिताले त अझ ठुलो आशा गरेको छ। आजको कार्यक्रममा उहाँले यो विषयमा केही न केही भन्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। नेपालकै पत्रकारिता यति बेला सङ्कटमा छ, अझ मोफसलको पत्रकारिता अझ धेरै सङ्कटमा छ। मातृका पौडेल आफैमा एउटा राष्ट्रिय स्तरको ठुलो मिडिया हाउस आफैले सञ्चालन गरेर हाँकेर बसेको व्यक्तित्व, उहाँले चाहँदाखेरि रामेछापका केही पत्रकारलाई टिकाउन र बिकाउन केही समस्या छैन। उहाँकै मिडियामा अथवा उहाँले भनिदिँदा अरू मिडियामा रामेछापमा काम गर्ने पत्रकारलाई टिकाउने बिकाउने कुरामा समस्या छैन। रामेछापका पत्रकारहरू टिके बिके भने मातृका पौडेलको पनि इज्जत बढ्छ, शान बढ्छ, मान बढ्छ। यो कुरा आज उहाँले यो कार्यक्रममा घोषणा गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। पुरस्कारको हिसाबले यो त्यति ठुलो पुरस्कार होइन, राष्ट्रिय स्तरको पुरस्कार भनिएको छ। काठमाडौँबाट रामेछाप आएर फर्किन छुट्टै गाडी लियो भने त्यही गाडीमा दिँदा पुरस्कार सकिन्छ। तर जुन आँट साथीहरूले गर्नुभएको छ, यो जुन खालको पुष्पलालको व्यक्तित्व माथिको यो सम्मान हो, त्यो अर्थमा पुरस्कार लिने व्यक्तित्वहरूले त्यही अर्थमा यसलाई स्वीकार्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब यो सुरुवात भएको छ, यसको सुरुवातको लागि ढाडस दिने, भरोसा जगाउने रत्नप्रसाद गौतमलाई यति बेला सम्झिनुपर्छ, सबैले सम्झिनुपर्छ भन्ने लाग्छ। उहाँले 5 वर्षमा त्यो कोषमा 5 लाख रुपियाँ पुर्याइदिने घोषणा गर्नुभएको छ र त्यही अनुसार पहिलो वर्षको 1 लाख रुपियाँ पठाइसक्नु भएको छ। अब 4 वर्षमा बाँकी 4 लाख सहित 5 लाख पुर्याइदिन्छु भनेर घोषणा गर्नुभएको छ। तर यतिले पुग्नेवाला छैन, कम्तीमा पनि यो कोषमा 50 लाख रुपियाँ पुर्याउनु पर्नेछ र यो पुरस्कारलाई 25,000बाट बढाएर कम्तीमा 50,000 रुपियाँ पुर्याउनु पर्नेछ। त्यसरी यसमा सबै पार्टीको श्रद्धेय नेतृत्वहरू, पत्रकार साथीहरू सबैको भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको यो भूमिकाले पुष्पलालप्रतिको सम्मान हुनेछ, उहाँप्रतिको यो सम्मान तपाईँ हामी सबैको प्रयासबाट सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यो खासमा यो काम पार्टीले गरे पनि हुने काम हो। आफूलाई कम्युनिस्ट पार्टी भन्ने सबै पार्टी जुनसुकै पार्टीले गरे पनि हुने काम हो। अझ नेकपा एमाले कम्युनिस्ट आन्दोलनको मूलधार भएको नाताले एमाले त यसको प्रमुख हकदार हुँदै हो। त्यति मात्रै होइन, पुष्पलाल स्मृति प्रतिष्ठान पनि बनेको छ, त्यसले गरे पनि हुने हो। कसैले नगरेको बेलामा जुन आर्ट प्रेस चौतारी नेपाल रामेछापले गरेको छ, म प्रेस चौतारी नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यसलाई बढाउने कुरामा सबैको भूमिका हुनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को चाहिँ प्रेस चौतारी नेपाल रामेछापलाई म अर्को एउटा सुझाव पनि दिन चाहन्छु, निर्णय यहाँहरूले गर्ने हो। प्रेस चौतारी नेपाल रामेछापले आफ्नो स्थापना दिवसको अवसरमा अर्को पुरस्कार पनि दिने गरेको छ हरेक वर्ष, क्रियाशील पत्रकारिता पुरस्कार भनेर। त्यो पुरस्कारको सुरुवात नेकपा एमाले रामेछापका वर्तमान सचिव प्रकाश कार्कीले सुरुमा 10,000 रुपियाँ जम्मा गरिदिनु भयो। त्यहीबाट राष्ट्रिय वाणिज्य बैङ्कमा खाता खोलियो। त्यसपछि कोभिडको बेलामा रत्न गौतमले पत्रकारहरूलाई आपत पर्यो भने उपचारको लागि भनेर 1 लाख रुपियाँ सहयोग गर्नुभयो। त्यो पैसा पनि उपचारमा खर्च नगरिकन जोगाएर राख्नुभयो साथीहरूले। जति बेला प्रेस चौतारी नेपाल रामेछापको नेतृत्व युरिक विफा घिसिङले गर्नुहुन्थ्यो, त्यतिखेर उहाँहरूले चाहेको भए खर्च गर्नुहुन्थ्यो, त्यो त्यति बेलै सकिन्थ्यो, तर उहाँहरूले त्यसलाई जोगाएर राख्नुभयो। त्यसमा अरू सहयोगीहरूले पनि सहयोग गर्दै जानुभयो। राकेश श्रेष्ठले अहिले नेकपा एमालेका प्रचार तथा प्रकाशन विभागको प्रमुख हुनुहुन्छ, उहाँले थप 50 लाख रुपियाँ, 50,000 रुपियाँ थपिदिनु भयो र त्यो कोषमा 2 लाख रुपियाँ पुगेको छ र त्योबाट अहिले अर्को पुरस्कार पनि प्रेस चौतारी नेपाल रामेछापले आफ्नो स्थापना दिवसको दिन प्रदान गरिरहेको छ। अब यी दुईटै पुरस्कारलाई हामीले प्रेस चौतारी नेपालको स्थापना दिवसको दिन पुरस्कार प्रदान गर्ने, तर यो पुष्पलाल स्मृति पत्रकारिता पुरस्कार चाहिँ आजकै मितिमा रामेछापको भङ्गेरीमा हरेक वर्ष आजको दिन अर्थात् साउन 7 गते घोषणा गर्ने र दुईटै पुरस्कार एकै दिन हामीले प्रदान गऱ्यौँ भने खर्चको हिसाबले खर्च पनि घट्छ अनि हाम्रा आमन्त्रित पाहुनाहरूलाई पनि पटक पटक दुई पटक दुःख दिनु पर्दैन।
त्यो विषयमा यहाँले विचार गर्नुहुनेछ र त्यो गर्यो भने अझ राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ।